नमस्कार। आज हामी नेपाल राष्ट्र बैंकले हालसालै ल्याएको आर्थिक वर्ष २०८२/८३ को मौद्रिक नीतिबारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
हजुर, नमस्कार। यो नीति अहिले बजारमा निकै चर्चामा छ।
हो नि, हामीसँग नीतिको खास दस्तावेज छ अनि यसबारे आएका केही विश्लेषणहरू पनि छन्। हाम्रो उद्देश्य चाहिँ के हो भने यो नीतिका मुख्य कुरा के के हुन् र यसले हाम्रो अर्थतन्त्र, वित्तीय बजारमा कस्तो असर पार्ला भनेर केलाउने हो।
ठिक भन्नुभयो। अहिलेको अवस्था अलिकति सुस्त नै छ भन्नुपर्छ। आर्थिक गतिविधिमा कमी देखिन्छ, बजारको माग पनि खासै छैन।
कर्जा विस्तार पनि त सुस्त नै छ नि, होइन र?
हो, कर्जा प्रवाह एकदमै न्यून छ। तर सँगसँगै केही राम्रा पक्ष पनि छन्, जस्तो मूल्यवृद्धि, त्यो चाहिँ नियन्त्रणमै आएको देखिन्छ। औसत 4.24%, अझ जेठमा त 2.72% मात्रै।
ए, त्यो त राम्रो संकेत भयो। अनि विदेशी मुद्रा सञ्चित नि?
त्यो पनि सहज अवस्थामै छ। करिब 14.7 महिनाको वस्तु तथा सेवा आयात धान्न सक्ने स्थिति छ। यो एकदमै बलियो पक्ष हो।
भनेपछि एकातिर सुस्तता, अर्कोतिर केही सहजता। यस्तो बेलामा राष्ट्र बैंकले सजगतापूर्ण लचिलो नीति लियो भनेको छ। यो भनेको के हो? अलि खुकुलो बनाउने तर होसियार पनि हुने।
हो, ठ्याक्कै त्यही हो। मतलब अर्थतन्त्रलाई अलिकति गति दिनु पर्यो भनेर खुकुलो गर्ने, तर फेरि मुद्रास्फीति अनियन्त्रित हुने हो कि वा वित्तीय स्थायित्व खलबलिने हो कि भनेर सतर्क पनि रहने। अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि खै धेरै केन्द्रीय ब्याङ्कहरूले यस्तै खालको नीति लिइरहेका छन्।
ए, अनि यसै अनुसार के के परिवर्तन गर्यो त नीतिले? ब्याजदरतिर केही छ?
मुख्य परिवर्तन नै ब्याजदर करिडोरमा छ। ब्याङ्क दरलाई 6.5बाट घटाएर 6 प्रतिशतमा झारिएको छ।
6%।
हो, अनि नीतिगत दर, जुन पोलिसी रेट हो, त्यो 5बाट 4.5 प्रतिशतमा झर्यो। निक्षेप सङ्कलन दर पनि 3 प्रतिशतबाट 2.75 प्रतिशतमा आएको छ।
भनेपछि समग्र ब्याजदर नै तल झार्न खोजेको देखियो। यसको उद्देश्य त कर्जा सस्तो बनाउने अनि सरकारले लिने ऋणको लागत पनि घटाउने नै होला नि?
हो, मुख्य उद्देश्य त्यही हो। ब्याजदर घट्दा लगानीको लागत कम हुन्छ भन्ने अपेक्षा हो।
तर ब्याजदर घटाएर मात्रै पुग्छ र? अहिले त कर्जाको माग नै कम छ भनिन्छ। ब्याङ्कहरूसँग पैसा भए पनि लिने मान्छे नभएको जस्तो कुरा छ।
हो, त्यो चुनौती छ। त्यसैले नीतिले कर्जा प्रवाह बढाउन अरू उपाय पनि अपनाएको देखिन्छ। जस्तो निजी क्षेत्रमा जाने कर्जा चाहिँ 12 प्रतिशतले बढाउने लक्ष्य लिएको छ।
12%? गत वर्ष त कति थियो?
गत वर्ष जेठसम्म हेर्दा 8.7% मात्रै बढेको थियो। यो 12 प्रतिशतको लक्ष्य चाहिँ सरकारले लिएको 6% आर्थिक वृद्धिको लक्ष्यलाई सघाउन पनि हो।
हे, 6% आर्थिक वृद्धि, त्यो लक्ष्य भेट्ट्याउन 12% कर्जा वृद्धिले सघाउला त?
खै, त्यो त चुनौतीपूर्ण नै छ। तर त्यसैलाई सघाउन होला नीतिले घर जग्गा र शेयर बजारलाई अलि सहज बनाएको छ।
घर जग्गामा के छ?
व्यक्तिगत आवासीय घर कर्जाको सीमा 2 करोडबाट बढाएर 3 करोड पुर्याएको छ। अनि पहिलो घर किन्दा वा बनाउँदा धितो मूल्याङ्कनको 80 प्रतिशतसम्म कर्जा पाइने भयो। अरू साधारण आवासीय कर्जामा 70%।
ए, यसले त घर जग्गा बजार अलि चलायमान होला कि, तर फेरि विगतको जस्तो त्यही क्षेत्रमा मात्रै पैसा थुप्रिने जोखिम हुँदैन?
त्यो जोखिम त सधैँ हुन्छ। ब्याङ्कहरू एकदमै सचेत हुनुपर्छ कर्जा दिँदा। तर नीतिले सन्तुलन मिलाउन खोजेको देखिन्छ। शेयर धितो कर्जामा पनि व्यक्तिगत सीमा 15 करोडबाट बढाएर 25 करोड पुर्याएको छ।
25 करोड? यसले त लगानीकर्ताको मनोबल अलि बढ्ला नि?
सायद अल्पकालमा केही सकारात्मक असर देखिन सक्छ। तर नीतिले कृषि र साना उद्यमलाई पनि फोकस गरेको छ।
हो र? त्यो महत्त्वपूर्ण भयो। के छ त्यसमा?
ब्याङ्कहरूले आफै मूल्याङ्कन गरेर 10 लाख रुपैयाँसम्मको कृषि वा साना व्यावसायिक कर्जा सिधै दिन सक्ने व्यवस्था गरेको छ। पहिला यो अलि झन्झटिलो थियो।
ए, 10 लाखसम्म ब्याङ्क आफैले हेर्ने? हो। अनि नार्कले सिफारिस गरेका कृषि उपजहरू धितो राखेर कर्जा लिन पनि सहज बनाउने भनेको छ। अर्को एउटा, राजमार्ग छेउछाउका होटल, रेस्टुरेन्ट जस्ता व्यवसायलाई 3 करोडसम्मको कर्जा दिँदा त्यसलाई साना तथा मझौला उद्यम कर्जा, एसएमई लोन मानेर आधार दरमा बढीमा 2% मात्रै प्रिमियम लिन पाउने व्यवस्था छ।
त्यो त राम्रो भयो। त्यो व्यवसायलाई पक्कै राहत मिल्छ।
अनि वैदेशिक रोजगारीमा जानेलाई दिइने कर्जा 3 लाखसम्म पुरुषलाई र 5 लाखसम्म महिलालाई। त्यसलाई विपन्न वर्ग कर्जामा गणना गर्ने व्यवस्थाले पनि ब्याङ्कहरूलाई त्यो क्षेत्रमा कर्जा दिन प्रोत्साहन गर्ला।
समग्रमा वित्तीय प्रणालीलाई नै अलि सहज बनाउने अरू उपाय पनि छन् नि, होइन र? प्रोभिजनिङको कुरा पनि सुनिएको थियो।
हो, त्यो पनि महत्त्वपूर्ण छ। असल कर्जामा गर्नुपर्ने कर्जा नोक्सानी व्यवस्था भने प्रोभिजनिङ 1.2%बाट घटाएर 1% मात्रै कायम गरिएको छ। यसले ब्याङ्कहरूको नाफामा अलिकति सकारात्मक असर पार्छ, कर्जा प्रवाह क्षमता पनि थोरै बढ्छ।
अनि अरू वित्त कम्पनी, लघु वित्तबारे केही छ? ग वर्गका वित्त कम्पनीहरूले अब संस्थागत निक्षेप पनि लिन पाउने भए। पहिलेको सीमा हटाइएको छ। लघु वित्त संस्थाहरूको लाभांश वितरणमा जुन 15 प्रतिशतको सीमा थियो, त्यसलाई पनि पुनरावलोकन गर्ने संकेत राष्ट्र बैंकले दिएको छ।
बेस रेट गणना विधि पनि परिमार्जन गर्ने भनिएको छ है?
हो, आधार दर गणना विधि परिमार्जन गर्ने कुरा छ। त्यसले ब्याजदर निर्धारणलाई अझ पारदर्शी र यथार्थपरक बनाउन सक्छ। अनि अर्को एउटा ठूलो कुरा, त्यो खराब कर्जा व्यवस्थापन गर्न सम्पत्ति व्यवस्थापन कम्पनी, एसेट म्यानेजमेन्ट कम्पनी स्थापना गर्ने भनेर ऐनको मस्यौदा गर्ने कुरा आएको छ।
एएमसी, यो त धेरै अघिदेखि चर्चामा थियो। अनि त्यो सिसिडी रेसियोको के हुन्छ?
हो, त्यो कर्जा स्रोत परिचालन अनुपात, सिसिडी रेसियोलाई चाहिँ बिस्तारै हटाएर लैजाने र अन्तर्राष्ट्रिय अभ्यासमा रहेका तरलता अनुपातहरू जस्तो एलसिआर, लिक्विडिटी कभरेज रेसियो र एनएसएफआर, नेट स्टेबल फन्डिङ रेसियोको प्रभावकारी कार्यान्वयनमा जोड दिने भनिएको छ।
ए, एलसिआर र एनएसएफआर, योले चाहिँ कसरी फरक पार्छ?
यो ने ब्याङ्कहरूको तरलता व्यवस्थापनलाई अझ वैज्ञानिक बनाउँछ। एलसिआरले छोटो अवधिको, मतलब 30 दिनसम्मको सङ्कट धान्ने क्षमता हेर्छ भने एनएसएफआरले दीर्घकालीन सम्पत्तिलाई कसरी स्थिर स्रोतबाट व्यवस्थापन गरिएको छ भन्ने हेर्छ। यो सिसिडी भन्दा अलि परिष्कृत विधि हो।
बुझियो। अब अलिकति विदेशी विनिमय र लगानीतिर पनि हेरौँ न, त्यहाँ केही परिवर्तन छन्?
छन्। विदेशी लगानी तथा ऋण व्यवस्थापन विनियमावली 2078लाई संशोधन गरेर विदेशी लगानीकर्ताले नाफा, ब्याज, सावा फिर्ता लैजान अझ सहज बनाउने भनिएको छ।
यो त लगानी आकर्षित गर्न महत्त्वपूर्ण होला नि?
पक्कै पनि, प्रक्रिया सहज भयो भने लगानीकर्तालाई सजिलो हुन्छ। अनि अर्को, नन डेलिभरेबल फरवर्ड भन्ने जुन कारोबार हुन्छ, त्यसमा ब्याङ्कहरूले आफ्नो प्राथमिक पुँजीको 20 प्रतिशतसम्म लगानी गर्न पाउँथे, त्यसलाई बढाएर 25% पुर्याइएको छ।
ए, अनि विदेश जाने सर्वसाधारणलाई डलर सटाई सुविधा नि?
त्यो पनि बढेको छ। पहिले प्रतिपटक 2500 डलरसम्म सटाई गर्न पाइन्थ्यो, अब 3000 डलरसम्म पाइनेछ।
ल, समग्रमा हेर्दा त नीति अलि उदार, व्यवसायीलाई सहज हुने खालको र बजार चलायमान बनाउन केन्द्रित देखियो। ब्याङ्करहरू, व्यवसायीहरूले स्वागतै गरेको देखिन्छ है?
हो, प्रारम्भिक प्रतिक्रियाहरू सकारात्मक नै छन्। ब्याजदर घट्ने भयो, कर्जाको माग अलि बढ्ला कि भन्ने अपेक्षा छ। घर जग्गा र शेयर बजारमा पनि कम्तीमा अल्पकालमा केही उत्साह देखिन सक्छ।
तर फेरि त्यही प्रश्न आउँछ, 12% कर्जा वृद्धिले 6% आर्थिक वृद्धि भेट्टाउन काफी होला त? अनि घर जग्गा वा साना कर्जामा जोखिम बढ्ने हो कि?
हो, त्यो चुनौती छँदैछ। कर्जा बढ्नु मात्र ठूलो कुरा भएन, त्यो कहाँ गयो, कति उत्पादनशील भयो भन्ने मुख्य हो। ब्याङ्कहरूले कर्जा असुली, लागत घटाउने कुरामा पनि ध्यान दिनुपर्छ। अनि घर जग्गा र साना कर्जामा त अलि होसियार हुनै पर्छ, खराब कर्जा बढ्न सक्छ। कतिपय व्यवस्थाहरूको त विस्तृत निर्देशन नआएसम्म पुरै स्पष्ट पनि हुँदैन।
त्यसो भए निचोडमा के भन्न सकिन्छ त? यो मौद्रिक नीतिले मूलत ब्याजदर घटाएर अनि कर्जा प्रवाहलाई खास गरी घर जग्गा, शेयर, कृषि र साना उद्यममा अनि सहज बनाएर अहिलेको सुस्त अर्थतन्त्रलाई केही गति दिने प्रयास गरेको देखिन्छ। सँगसँगै वित्तीय स्थायित्व र नियामकीय सुधारका पनि केही कदम चालेको छ।
हो, मुख्य जोड आर्थिक पुनरुत्थानमै देखिन्छ, तर सजगताका साथ।
तर एउटा गम्भीर प्रश्न मनमा आउँछ, के यी अल्पकालीन जस्ता देखिने सहजताका उपायहरू, बजारलाई तत्काल चलायमान बनाउने प्रयासहरूले मात्रै हाम्रो अर्थतन्त्रको जुन गहिरो संरचनागत समस्याहरू छन् नि, जस्तो उत्पादन बढाउने, रोजगारी सृजना गर्ने, आयात घटाउने, यी कुराहरूलाई सम्बोधन गरेर दिगो पुनरुत्थानको बलियो जग बसाल्न सक्लान् त?
यो चाहिँ खै विचार गर्नुपर्ने प्रश्न हो।
हो, यो प्रश्न महत्त्वपूर्ण छ र यसको उत्तर भविष्यले नै देला।